भागवतका प्रसङ्गहरूलाई व्याख्यान गरेर सुनाउनु भयो र भन्नुहुन्छ, जसले दुःखलाई हटाउन चाहन्छ, जसले दरिद्रलाई बदलिन चाहन्छ, जसले दुर्भाग्यलाई सुभाग्य बनाउन चाहँदछ, जसले आफ्ना जीवनका पापहरूलाई धुन चाहन्छ र जसले क्रोधलाई जित्न चाहँदछ, त्यस्ता प्राणीहरूले भागवतका शरणमा जानु, भागवतलाई लगेर घरमा निम्त्याउनु, भागवतलाई राख्नु, अन्यथा वैष्णवी माया देवैरपि सुदुस्त्यजा कथम त्यज भवेत् कुम्भी सप्ताहुत प्रकीर्तितः। कुमारजी भन्नुहुन्छ, यदि तिमीले भागवतका शरणमा गयौ न, भगवानका शरणमा पर्यौ न, भागवतलाई निम्त्यायौ न, राख्यौ न, पढ्यौ न, शरणमा गयौ न, तिमीमा श्रद्धा आएन, भक्ति आएन भनेदेखि चाहिँ भगवानको वैष्णवी माया भनेको यति तगडा छ, यति तगडा छ, यति तगडा छ, जस्ता प्रकारले भरत महाराजा भगवानको भजन गर्न गएका भरे गएर मृगको आसक्तिमा मृग बन्न पुगे, त्यस्तै प्रकारले भजनमा आनन्दीले भजन गर्दा गर्दै गर्दा गर्दै यदि इतिहास पुराणानि वेदशास्त्र विधिं विना केवल हैतुकी भक्ति उत्पातैरव कल्पते। केवल म भक्ति मात्रै गर्छु, भक्ति गर्दछु, मैले पढेको छु, देखेको छु, जानेको छु मात्रै भनेर अन्धा अब त्यही भक्ति मात्रै गर्न लाग्यो। तर जुन वेदको विधानलाई जानेन, इतिहासका विधानलाई जानेन, त्यसलाई पत्याएन, पुराणहरूका विधानलाई पत्याएन भने उसले गरेको त्यो भक्ति त केवल के हुन्छ भने दम्भ मात्रै हुन्छ र त्यो वैष्णवी मायाले उसलाई कहिल्यै छोड्नेवाला छैन, कहिल्यै पनि त्यसबाट ऊ बाहिर निक्लिन सक्दैन। त्यसैले गर्दा वेदशास्त्र विधि विधानका साथमा हामीले भगवानको भजन गर्नुपर्दछ, भगवानलाई निम्त्याउनु पर्दछ, अनि मात्र हामीले भगवानको वैष्णवी मायालाई पार पाउन सक्दछौँ र यो जीवनलाई पार पाइसकेपछि फेरि त्यो वैष्णवी मायामा अर्को जीवनमा भएर आएर फेरि प्रवेश गर्नु पर्दैन। कुमारजीले यसरी भागवतका प्रसङ्गहरूलाई व्याख्या गरिरहनु भएको थियो। व्याख्या गर्दा गर्दै त्यस मण्डपमा अचानक एउटा अचम्मित भयो। एवं नगः श्रवणोरुधर्मे प्रकाश्यमाने ऋषि सभायाम् आश्चर्यमेकं समभूत तदानीं तदुच्यते संशृणु शौनकत्वम्। सूतजी भन्नुहुन्छ, शौनक त्यहाँ त यस्तो भयो, के भयो त भन्दा सबै आएर एकाग्र चित्त लागेर भागवतका भगवानका महिमाहरूलाई श्रवण गरिरहेको, त्यहाँ भजन कीर्तनका साथमा सत्सङ्ग भइरहेको थियो। उनीहरूकै बिचमा यस्तो भयो, के भयो त भन्दा वृन्दावनका किनारामा, वृन्दावनमा यमुना किनारामा भक्ति ज्ञान वैराग्यलाई बुढो भएका ज्ञान र वैराग्यका साथमा बस्ने भएकी भक्ति। अब भागवतका महिमाको प्रभाव यस्तो पर्यो कि उहाँ कहाँ त हरिद्वार, हरिद्वार र वृन्दावन 12 घन्टाको फरक पर्छ, बसमा हिँड्दा, ट्रेनमा हिँड्दा त्यति टाढा छ। पुरै एउटा नाइट कुदाउनु पर्छ वृन्दावनदेखि हरिद्वार पुग्नलाई, हरिद्वारदेखि वृन्दावन आउनलाई एक नाइट, पुरै ट्रेनमा पनि त्यति नै लाग्छ, त्यति लामो बाटो। अब उहाँ हरिद्वारमा कथा भइरहेको थियो। त्यो कथा मण्डपमा त एकाएक भक्ति आफ्ना पुत्र जो ज्ञान र वैराग्य नाम गरेका ती पुत्रलाई लिएर एकाएक त्यहाँ प्रकट हुँदै भइन्। लक्ष्मीनारायण भगवानको श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। एकाएक भक्ति प्रकट भइन्। हे भगवान, हे नाथ, हे मुनि, हे गोविन्द, हे कृष्ण, भगवानको स्तुति गाउँदै गाउँदै भक्ति प्रकट भइन्। प्रकट भइसकेपछि सबैले भने के हो, के हो, को आयो, कहाँबाट आए, के हुन्, को हुन् भनेर अब सबैलाई खुल्दुली भयो। हाम्रा बिचमा यदि कोही नयाँ मान्छे आयो भने खुल्दुली हुन्छ नि, कहाँबाट आएको रहेछ, को रहेछ, होइन कहाँबाट आउनुभएको रहेछ, अघि देखिएन पनि, भेटिएन पनि, अरू दिन भेट पनि भएको थिएन भन्ने खुल्दुली हुन्छ। भागवतको प्रभाव यस्तो भयो, सत्सङ्गको प्रभाव यस्तो भयो कि उहाँ वृन्दावन भएकी भक्ति आफ्नो ज्ञान र वैराग्यलाई लिएर एकाएक त्यस भागवत मण्डपमा प्रकट भइन्। प्रकट भइसकेपछि त सबैको खैला बैला भइरहेको थियो। खैला बैला भएकै अवस्थामा भक्तिले एकाएक गएर कुमारजीलाई साष्टाङ्ग दण्डवत गर्दै हात जोडेर अनि जुरुक्क उठेर हात जोडेर भन्न लागिन्, भवद्भिरद्यैव कृतास्मि कुष्ठा कलि प्रणष्टापि कथा रसेन क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तो ब्रह्मा इदां तां गिरमुचिरेते। भक्तिले गएर भन्न लागिन्, हे विधाता, हे प्रभु, अहिले त हजुरले मेरा सारा कष्टहरू, मेरा छोराका कष्ट पनि, मेरा कष्ट पनि, मेरा दुःख पनि बिसाइदिनु भयो, सबै नष्ट भएर गए। अब मलाई यस्तो बाटो, यस्तो स्थान दिइबक्सोस् प्रभु, म कहिल्यै त्यस्ता दुःखरूपी भुमरीमा पर्नु नपरोस्, फेरि मैले तिनै दुःखहरूलाई अँगाल्नु नपरोस्, सँगाल्नु नपरोस्, मलाई त्यस्तो स्थान दिइबक्सियोस्, त्यस्तो बाटो देखाइदिनुहोस्। हजुर त बडा दयालु हुनुहुँदो रहेछ, कृपालु हुनुहुँदो रहेछ। आज हजुर जस्तो दयालु, श्रेष्ठ ज्ञानी, विद्वान, भगवानको अनन्य भक्त यसरी मेरो कल्याण गरिदिने आजसम्म मैले कोही पनि प्राप्त गर्न सकेको थिइनँ। आज हजुरले यस्तो कल्याण गरिदिनु भयो। धन्य धन्य छन् भागवत, धन्य धन्य छन् हजुर, धन्य धन्य हुनुहुन्छ, मलाई स्थान दिइबक्सोस् भनेर गएर कुमारजीलाई भक्तिले एकाएक साष्टाङ्ग गरिन्। साष्टाङ्ग गरिसकेपछि त भक्तिको त्यो क्रन्दनदेखि कुमारजी बडा सन्तुष्ट हुनुभयो, खुसी हुनुभयो, प्रसन्न हुनुभयो। प्रसन्न भएर भक्तिलाई स्थान दिँदै कुमारजीले आज्ञा गर्नुभयो, भक्ति, तिमी किन यसरी चिन्ता गर्छौ, तिमी किन यसरी औडा गर्छौ? हेर, औडा नगर, तिमीलाई म कहिल्यै पनि कुनै प्रकारका काँडाले पनि नघोच्ने, गिटी रोडाले पनि नघोच्ने, कुनै प्रकारको सोफा पनि नचाहिने, नरम गद्दा पनि नचाहिने, केही पनि नचाहिने त्यस्तो स्थान मैले चुनेर राखिदिएको छु तिम्रा लागि भनेर मैले पहिल्यै त्यस्तो स्थान चुनेर राखिदिएको छु। अब त्यो स्थानमा गएर तिमी सर्लक्क बस्यौ भनेदेखि तिमीलाई जीवनमा कहिल्यै पनि दुःख हुने छैन, कष्ट हुने छैन भनेर कुमारजीले भक्तिलाई स्थान दिनुहुन्छ। हेर भक्ति, तिमी जाऊ, सदा निषणा हरिदास चित्ते। तिमी हरिदास यानि भगवानका जो भक्त छन् नि, भगवानका भक्त जो वैष्णवहरू छन्, जो गुरुमुख भएर सदा भगवानको सेवा गर्दछन्, गुरुको सेवा गर्दछन्, जो सत्सङ्ग गर्दछन्, संसारमा बसेर भए तापनि संसारको जुन माया र मोहदेखि माथि उठेका छन्, संसारमा रहँदाखेरि जसरी कमलको पत्ता पानीमा बस्दछ, पानीमा बसेको कमलको पत्ता जसरी डुब्न सकेको हुँदैन, त्यसरी नै संसारमा बस्ने भएका जो भगवानका अनन्य भक्त संसारमा बसे तापनि त्यति नै संसारमा डुब्न सकेका हुँदैनन्। त्यसैले गर्दा तिमीले तिनीहरूका हृदयमा गएर बास बस। उनीहरूभन्दा ठुलो अर्को योग्य तिमीले बस्ने स्थान अर्को छैन। मैले त्यो स्थान तिमीलाई दिइसकेँ, अब तिमी जाऊ, त्यहाँ गएर बस भनेर कुमारजीले भक्तिलाई वैष्णवहरूका हृदयमा स्थान दिइबक्स्यो। स्थान बक्सेपछि त भक्ति पनि धन्य धन्य भइन्, भक्ति पनि कृतकृत भइन्। धन्य प्रभु, धन्य प्रभु, मलाई साह्रै उच्च स्थान दिइबक्स्यो भनेर भक्तिले साष्टाङ्ग दण्डवत प्रणाम गरिन्। गरिसकेपछि कुमारजी भन्नुहुन्छ, जसका हृदयमा गएर तिमी बास बस्दछौ, मानिलिउँ संसारको सम्पत्तिदेखि संसारका मान्छेहरूका लागि त्यो व्यक्ति साह्रै गरिब देखिन्छ अरे क्या। भगवानको भजन गर्नेवाला व्यक्ति संसारका सम्पत्तिदेखि चाहिँ गरिब हुन्छ है। भगवान भन्नुहुन्छ, मेरो भक्त संसारका सम्पत्तिमा भुल्छ कि, रम्छ कि र मलाई सम्झिन छोड्छ, त्यसले गर्दा यसलाई मैले धेरै सम्पत्ति थुपारिदिनु हुँदैन, ताकि फेरि यो के गर्छ, सम्पत्तिले धेरै थुपारेपछि थिच्छ नि त, थिचेपछि त के भयो, लुको, अब टारियो, दबो। अनि त्यो सम्पत्तिमा डबेपछि, सम्पत्तिमा लुकेपछि, सम्पत्तिमा रमेपछि कसले दिएको थियो त्यो सम्पत्ति, सम्पत्ति दिनेवालै बिर्सिन्छ, सम्पत्ति दिनेवालै बिर्सिन्छ है। त्यसले गर्दा भगवान भन्नुहुन्छ, सकल भुवन मध्ये निर्धनस्तेऽपि धन्य निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका।
हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्धः। कुमारजी भन्नुहुन्छ भक्ति त्यस्ता वैष्णवहरू, त्यस्ता भगवत भक्तहरू त बडा धन्य छन्, तिनटै लोकमा धन्य छन् अरे, यहाँ मात्रै होइन, भूर भुव स्व तिनटै लोकमा त्यस्ता भगवानका भक्तहरू धन्य छन् जसका हृदयमा भक्तिको वास हुन्छ। भक्तिको वास हुने भएका त्यस हृदयमा भक्तिरूपी सूत्रद्वारा भगवान आएर टक्कै प्रवेश गर्नुहुन्छ, वास बस्नुहुन्छ। भक्तहरूमा पनि के हुन्छ भने वैष्णवहरूमा पनि क्याटेगोरी चाहिँ हुन्छ, step by step, who is the best one भन्ने पनि हुन्छ नि। फेरि अब म नै ठुलो भनिरहनु पनि फेरि अलिकति घमण्ड हुन्छ। म ठुलो, म धेरै भगवानको भजन गर्ने भन्ने पनि भन्नु हुँदैन। त्यो पनि त के भयो, दम्ब त भयो नि त, अहङ्कार त भयो नि, घमण्ड त भयो नि। त्यो होइन, सरल प्रकृतिको हुनु पर्यो, सरल प्रकृतिको। म केही होइन भन्ने हुनु पर्यो, म केही होइन, नथिङ that, म केही होइन, मेरो केही होइन अरे। अब केवल मेरै हो, मैले गरेको राम्रो। अहिले के छ भने राम्रो भयो भने के भन्छन्, मैले गरेँ अनि को थियो त्यहाँ सिकाउने, हराउने कसले हरायो, म नभए त्यस्तो त्यस्तो हुन्थ्यो, त्यसो भन्छ। अब बिग्रियो भने होइन, भगवान्को इच्छै त्यस्तै थियो, त्यसका भाग्यमा त्यस्तै थियो, त्यस्तै भयो भन्छ। अब बिग्रेको चाहिँ भगवान्को, राम्रो भएको मैले गरेँ। अब भगवान्ले मन पराउनु त्यसलाई पराउँदैनन्, पराउँदैनन्। हामी नै मन पराउँदैनौँ। अब हामीले मन नपराउने भए भगवान् कसरी पराउनु? त्यसैले गर्दा राम्रो पनि भगवान्को, नराम्रो पनि भगवान्को। सुख पायो भगवान्को हो, दुःख पायो भगवान्को। सुख दिनेवाला को भगवान हो, दुःख दिनेवाला को भगवान हो। सबै कुरो भगवानबाटै प्राप्त हुन्छ।
सबै परिचय
त्यसैले गर्दा सबै कुरो भगवानबाट प्राप्त हुने भएको हुनाले गर्दा हामीले कुनै पनि कर्म गर्दाखेरि भगवानसँग माग्नु हुँदैन। के माग्नु पर्यो? भगवानसँग माग्ने होइन, सँग माग्ने होइन, भगवानलाई नै माग्ने। I need हिउ नि भन्ने, के हिउ नि बिल्कुल। अनि हिउ मागेपछि घिउ आउँछ नि त। अब हिउ नि मागेछ भने घिउ कहाँबाट पाउने? त्यसले गर्दा भगवानै माग्ने। अब सबै कुरो उहीँबाट आउने, सबै कुरो बनाउने उनै, सबै कुरो दिने उनै, सबै कुरो हर्ने भर्ने, सबै कुरो गर्ने उहाँ नै। अब उहाँलाई मागेर उहाँलाई नै घरमा निम्त्याइसकेपछि फेरि माग्नुपर्छ त केही? माग्नु पर्दैन। त्यसैले गर्दा जीवनमा जे जति गरिन्छ, जीवनमा जे जति कमाइन्छ, जे जति अब मान यश धन सम्पत्ति सबै कुरो जति पनि कमाइन्छ त्यो चाहिँ सारा तत्कुरुस्व मदर्पणम। भगवानले भनेको छ कि त्यो जति तिमी कमाउँछौ नि त्यो सबै कुरो ल्याएर मलाई अर्पण गर। भगवानलाई अर्पण गरेपछि त्यो के हुन्छ? पवित्र हुन्छ। अब भगवानलाई अर्पण जसले गर्दैन नि, भगवान के भन्नुहुन्छ? सस्तेनो दण्डम अर्हति अरे। त्यो चोर हो, त्यसलाई दण्ड दिनै पर्छ भन्नुहुन्छ। केवल आफ्ना लागि मात्रै कमाउँछु भन्छ, मेरा लागि हो मात्रै भन्छ भने त्यसलाई मैले दण्ड दिनै पर्छ भन्नुहुन्छ। त्यसैले गर्दाखेरि आफूले कमाएको सम्पत्ति पनि कसको भन्नु पर्यो? भगवानको भन्नु पर्यो। केवल त्यही त भगवान भावको भोको हुनुहुन्छ। भाव, भाव, त्यसमा भाव निकाल्नुहोस्, भगवान त्यहाँ आउनुहुन्छ।
भात भनेको सुन्ने
भातमा आउनुहुन्न नि, भातलाई चढाएपछि मात्रै आउनुहुन्छ नि। फेरि भोलि भाँडाभरि कुकरमा पकाउनु भगवान यहीँ हुनुहुन्छ भनेर सम्झिनु भयो भने बित्नु होला नि।
भातलाई भात
त्यसैले गर्दा भावको भोको हुनुहुन्छ भगवान। भावना यस्तो बनाउनु पर्यो, यस्तो पवित्र बनाउनु पर्यो, जुन भावना पवित्र भइसकेपछि त्यस भावनामा भगवान देख्न सक्ने योग्यता क्षमता कमाउनका निमित्त हामीले सत्सङ्ग गर्ने, भगवानका स्तुति गर्ने, वन्दना गर्ने, सेवा गर्ने, पूजा गर्ने, पाठ गर्ने। त्यसको प्रतिफल भनेको भगवान देखिने अथवा भगवान प्राप्ति हुने अथवा भगवानको दर्शन हुनु। किनभने विश्वमा भगवान हुनुहुन्छ, हामीले देख्न नसक्नु अलग कुरो, किनभने हाम्रा आँखैका छेउको वस्तु हामी देख्दैनौँ। जस्ता प्रकारले आँखाका छेउमा रहेको यो हामी देख्छौँ त? देख्दैनौँ। यो निधार देख्छौँ? कति टाढा छ यहाँ हामीभन्दा, यो आँखाबाट कति टाढा छ हेर्नु त, अलिकति मास्तिर होइन? अनि यो आँखैका छेउमा यहाँ हेर्नु त, यो देखाएको छ आँखाले? देखिँदैन नि। अब यसलाई देखाउने को चाहियो, के चाहियो? ऐना। अनि ऐना बिना ल म इन्जिनियर गरेको हुँ, म यो के अरे मेरो यो म आफै देख्छु, आँखी भुइँ अथवा परेला म आफै देख्छु, कसैले ऐना देखाइदिनु पर्दैन, ऐना चाहिँदैन। देख्छ? देख्दैन। त्यो चाहिँ के हो भन्दा त्यो चाहिँ घमण्ड मात्रै हो, त्यो चाहिँ दम्भ मात्रै हो। त्यसैले गर्दाखेरि देखाउनेवाला चाहिन्छ, देखाउनेवालालाई हामीले रोज्नुपर्छ, बनाउनुपर्छ। र देखाउनेवाला रोजेर बनाएको छ यदि भनेदेखि चाहिँ अनि आँखाकै छेउमा भएको अथवा आँखादेखि टाढा भएको सबै कुरो हामी देख्न सक्दछौँ र अनि आफ्ना सबै जो प्राप्त गर्नुपर्दछ नि ती वस्तुहरू हामीले प्राप्त गर्दछौँ भन्दै भन्दै आजको महात्म्यको प्रसङ्ग अब मैले यहीँ बिसाएँ, झन्डै 5 बजेछ है। अब गर्मी पनि छ, गर्मीमा पनि कति मजाले बसेर सुन्नुभयो। अब एउटा भजन गाउने, त्यहाँबाट आरती गर्छौँ, अनि पुष्पाञ्जली गर्छौँ, अनि तीर्थप्रसाद यहाँ परतिर पनि के के छ भनेर अस्तिदेखि कराएको कराए मलाई वाक्य लाउनुहुन्छ कि यहाँ। त्यहाँ गएछन् एक्लै कोही नखाइ गएछन् भने तपाईँले नभनेर है भन्छु म भन्नुहुन्छ। अब अचम्म छ त ल हेर्नु त। ए भागवत पनि पढिदिनु, कथा पनि सुनाइदिनु, भजन पनि गरिदिनु, अनि त्यता पनि कराइदिनु अरे। अब त्यो तपाईँहरूले खाइदिनु भएन भने कसलाई जाने रहेछ दोष? मलाई गएछ नि त। त्यसले गर्दाखेरि त्यहाँ के के छ त्यो पनि यसो यहाँ सकेपछि त्यता निक्लेर मात्रै जानु होला है। ननिक्लिकन जानुभयो भने चाहिँ भरे गल्ती दोष मैले पाउने रहेछु नि त होइन। त्यसले गर्दाखेरि त्यता पनि बनिरहेछ, बास्ना आउँदैछ, त्यताको बास्नाले कहिले सकिन्छ जस्तो पनि भइराखेको छ। अब मैले बिसाइहालेँ। अब भोलिका प्रसङ्गहरूलाई पनि हामी यसरी नै श्रवण गर्नेछौँ। भोलिको प्रसङ्ग आत्मदेवजीको प्रसङ्ग आउँदैछ। भोलि पनि यसरी नै आएर यसरी नै यहाँ उपस्थित हुनेछौँ। समयदेखि आएर उपस्थित भएर बिहानका प्रसङ्गहरूमा पाठका महिमाहरूलाई श्रवण गर्नेछौँ र अनि फेरि मध्याह्नोत्तरमा अनि स्वामीजीबाट अनि फेरि राम्रा राम्रा मधुर मधुर कथा प्रसङ्गहरूलाई पनि हामी श्रवण गर्नेछौँ र अनि फेरि यसरी नै महात्म्यका प्रसङ्गहरूलाई श्रवण गरेर जानेछौँ। र भोलि हाम्रो बालकृष्ण भगवानको हामी महोत्सव पनि मनाउनेछौँ। नन्दोत्सव भनिन्छ त्यसलाई, नन्दोत्सव पनि हामी मनाउनेछौँ। भोलि यहाँ हाम्रो नन्दोत्सव पनि हुन्छ आरतीको समयमा। समय भनेको त हाम्रो त्यही यही समय, अब यस्तै यस्तै हुन्छ आरतीकै समय 4 बजीदेखि भनौँ उत्सव गर्छौँ अनि आरती गर्छौँ, पुष्पाञ्जली तीर्थप्रसाद गरेर अनि हामी कथालाई विश्राम दिन्छौँ। लक्ष्मीनारायण भगवानको। त्यसले गर्दा आजसम्म अघि कोही छिमेकीहरू होइन त्यहाँ कति कहाँ कहाँ पुग्यो भन्दै सोध्दै हुनुहुन्छ भने सुनाइदिनु होला है आज, भोलि यस्तो अरे भनेर अरूलाई पनि।